सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस।
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचार पछि र बिहिबार बेलुकी 9 बजेको समाचार पछि।
स्थलगत रेडियो बहस।
नमस्कार, सहकर्मी हरिगिरीको साथमा म हुँ भानुभक्त खड्का। आजको स्थलगत रेडियो बहस कार्यक्रम हामीले खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सभा हलमा तयार गरेका छौँ। खोटाङ जिल्ला कोशी प्रदेशको पहाडी जिल्ला हो। भौगोलिक रूपमा भिरालो भूबनौट रहेको यो पहाडी जिल्ला नदी, खोज र वन जङ्गलले भरिपूर्ण रहेको जिल्ला हो। भाषिक र जातीय विविधता यहाँको मौलिक विशेषताहरू हुन् र यो ऐतिहासिक मजुवागढी दरबार, धार्मिक पर्यटकीय स्थल हलेसी महादेव मन्दिर, एलम्बर पार्क, भुलभुले ट्याम्के डाँडा तथा दिक्तेल देवीस्थान यस जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। 2064 साल पछाडि मात्रै सडक सञ्जालसँग जोडिएको यो जिल्ला अझै यातायातको सहज पहुँच सबैतिर पुग्न बाँकी नै रहेको छ। यो पूर्वी नेपालको ऐतिहासिक, धार्मिक र सांस्कृतिक धरोहर बोकेको यस जिल्लाको समग्र विकासको गति के कस्तो छ, यहाँका समस्या, सम्भावना, चुनौती एवं नागरिकको सरोकार र सहभागिता के कस्तो रूपमा अगाडि बढिराखेको छ, यी लगायतका अरू महत्त्वपूर्ण सवालमा आजको बहस हामीले केन्द्रित गरेका छौँ। त्यस्तै असल शासनको माध्यमबाट विकास र समृद्धिको जनआकांक्षा पूरा गर्न स्थानीय सरकारले तय गरेका नीति, कार्यक्रम र योजना कति जनमुखी छन्, स्थानीयको भगाई, अनुभव, असुविधाको विषय र समाधानका साझा प्रयासका बारेमा सुरु गरौँ आजको स्थलगत बहस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सभा हलबाट। सक्रिय सहभागिताको अपेक्षासहित हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। र आजको यो बहसमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका कार्यवाहक नगर प्रमुख बिसन राई, स्थानीय सरकारवाला नागरिक समुदायका प्रतिनिधिहरू, सरकारवाला निकायका अधिकारीहरू, पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। म यो बहसको विषय प्रवेश गरिदिनको निमित्त दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रेखा राईज्यूलाई अनुरोध गर्छु।
हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको भौगोलिक अवस्था यो खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। साबिकको दिक्तेल नगरपालिका र साबिकका नेर्पा, चिउरी डाँडा, निर्मल डाँडा, पाथेका, खार्मी, जाल्पा, नुनथला, भुइपा र विजय खर्क गाविसहरूलाई समावेश गरी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको यस नगरपालिका 15वटा वडामा विभाजित छन्। यहाँ चाहिँ पाखा, पखेरो, डाँडा, खोल्सा, खोज, बेसीहरूले बढी भरिएको छ। मध्य पहाडी लोकमार्ग र अन्य सडकहरूको निर्माणले यस नगरपालिकालाई यातायातको दृष्टिले क्रमशः सुगम बनाउँदै गएको छ अहिलेको अवस्थामा। त्यसै गरी कुल जनसङ्ख्या जम्मा 43,295। त्यसै गरी सिमाना यसको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको पूर्वमा भोजपुर जिल्ला, पश्चिममा हलेसी तुवाचुङ नगरपालिका र रावाबेसी गाउँपालिका, उत्तरमा केपिलासगढी तथा ऐसरी खर्क गाउँपालिका, दक्षिणमा दिप्लुङ चुइचुमा तथा साकेला गाउँपालिका र हलेसी तुवाचुङ नगरपालिका रहेको छ। त्यसै गरी प्राकृतिक सम्पदाको हिसाब हाम्रो यो नगरपालिका सुसज्जित नगरको रूपमा पनि हामी चिन्छौँ। हामीले चाहिँ रूपाकोट, अब मौरेगढी, मजुवागढी जस्ता प्रकृति तथा ऐतिहासिक सिमानाले घेरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लाली गुराँस, सिमाल र विभिन्न जातका लेकाली धुपी सल्लाहले शोभायमान बनाएको खैर साल तथा अन्य मूल्यवान वन सम्पदाले भरिपूर्ण, साथै रावा, साक्सु, तावा, मेवा र दिकुवा जस्ता दिखुवा जस्ता जल स्रोतहरू रहेको वास्तवमा प्राकृतिक स्रोत र जल साधनको दृष्टिले सुसज्जित भएको छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। नगरपालिकाभित्र धेरै जाति जनजातिहरूको बसोबास भए तापनि मुख्य गरी राई, छेत्री, ब्राह्मण, दलित, नेवार, तामाङ, मगर, गुरुङ, सन्यासी, शेर्पा आदि जातिको बाहुल्यता चाहिँ पाइन्छ। विकासका सम्भावनाहरू पूर्व पहाडी भेगको करिब केन्द्रमा रहेको यस नगरपालिकाको कृषि, पशुपालन, नगदे बाली, व्यापार र लघु उद्यमको क्षेत्रमा नगरले महत्त्वपूर्ण सम्भावनाहरू बोकेको छ। युवा जनशक्तिको उपलब्धता, तराईसँगको सिधा सम्पर्क, प्राकृतिक स्रोत तथा नदीजन्य स्रोतले पनि विकासका लागि आवश्यक विद्युत तथा निर्माण सामग्रीहरू सहज बनाएको छ। यस नगरपालिकाभित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 73वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एकवटा जिल्ला अस्पताल, दुईवटा सामुदायिक अस्पताल, एक निजी अस्पताल, 12वटा स्वास्थ्य चौकी, दुईवटा स्वास्थ्य केन्द्र, 39वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेको छ। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिक्तेल रूपाकोट बजुवागढी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रेखा राईज्यूलाई। यहाँले समग्र खोटाङ जिल्लाको संक्षिप्त सुन्दर परिचयसहित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सम्भावना, समस्या र यहाँको भौगोलिक अवस्थितिका बारेमा सुन्दर चित्र प्रस्तुत गर्नुभएको छ। यति सुन्दर नगरपालिका, यति सम्भावनायुक्त नगरपालिकाले यहाँका नागरिकहरूलाई अझ सजिलो, अझ समृद्ध, अझ उन्नत जीवनशैली बाँच्नको निमित्त के कस्ता पहल र प्रयासहरू गरिराखेको होला? स्थानीय सरकारको विकास प्रयासलाई नजिकबाट हेर्ने एउटा क्षेत्र पत्रकारिता जगतले पनि विकास प्रयासलाई नजिकबाट निहालिराखेको हुन्छ। यहाँको विकासको गति र यसको दृष्टिकोण र दृष्टि कस्तो होला? म संक्षिप्तमा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष समेत रहनुभएका पत्रकार दिलीप खत्रीजीलाई छोटकरीमा आफ्नो बुझाइ अनुभव राखिदिन म हार्दिक अनुरोध गर्छु।
खोटाङ जिल्लाको विकास निर्माणलाई हेर्दाखेरि चाहिँ अब अझै पनि खोटाङ जिल्ला विकास निर्माणको दृष्टिकोणले अत्यन्त पछाडि परेको जिल्ला हो। यस नगरपालिकामा विकास निर्माणका अब थुप्रै कामहरू भएका छन् र त्यो सँगसँगै केही भएका कामहरू पनि अलपत्र परेका अवस्थाहरू पनि छन्। हामीले विभिन्न ठाउँमा उठाउने गरेका छौँ। यहाँ उदाहरण दिन चाहन्छु, यही नगरपालिका वडा नम्बर 2 मा कम्पोस्ट प्लान्ट निर्माण भएको छ, करोडौँ लगानी भयो, तर त्यो अहिले उपयोगविहीन अवस्थामा रहेको छ। त्यस्तै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 र 1 मा दुईवटा बस पार्क निर्माण भएका छन्। ती बस पार्कहरू पनि अहिले हामीले पूर्ण रूपमा सञ्चालनमा ल्याउन नसक्दाखेरि अहिले सडकमा यत्रतत्र अब सवारी साधनहरू अब रहेको अवस्था छ। त्यसै गरी अब यही नगरपालिकाभित्रका एउटा पर्यटकीय क्षेत्रलाई, कृषि क्षेत्रलाई चिस्यान केन्द्रहरू लगायतका केही योजनाहरू चाहिँ अलपत्र परिरहेको छ र ती हामीले ती योजनाहरूलाई अब हाम्रो सरोकारवाला पक्ष र अब सम्बन्धित जो जोडिन्छ ती मान्छेहरूलाई पनि हामीले दुई पक्ष नै उपस्थित गराएर हामीले समाचारको माध्यमबाट पटक पटक ल्याउँदा पनि अब यी पूर्ण कार्यान्वयनमा आउन सकेको अवस्था छैन। र हामीले पत्रकारिता यहाँको रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ कतिपय जिल्लामा एउटा राजनीतिक आस्थाको आधारमा अन्य हिसाबमा राजनीतिक न्युजहरूलाई बढी फोकस गर्ने त्यो परिपाटी छ। तर हामीले यहाँ चाहिँ अलिकति व्यावसायिक पत्रकारिता गर्नुपर्छ र व्यवसाय अलिकति यहाँको समाजलाई अलिकति परिवर्तन गर्नुपर्छ, यहाँ सुशासन कायम गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ खोटाङको पत्रकारिता चाहिँ एउटा अलिकति सन्तुलित पत्रकारिता गरिरहेको अवस्था छ। अब हामीले समाचारमा हामीले समस्या मात्र देखाउँदैनौँ, हामीले त्यो समस्या समाधानका निमित्त त्यो जोसँग सरोकार राख्दछ त्यही मान्छेहरूको समेत समावेश हुने गरी हामीले चाहिँ रिपोर्टिङ गरिरहेको अवस्था छ। र अब यो खोटाङको इतिहासमा अब पत्रकारिताको इतिहास धेरै लामो छैन, करिब अब अहिले अलिकति सक्रिय पत्रकारिताको बढेको भनेको अहिले 20-22 वर्षदेखि मात्र हो। त्योभन्दा अगाडि त्यति धेरै खोटाङमा पत्रकारिता थिएन र अहिले पछिल्लो चरण चाहिँ अब हाम्रो अब अनलाइनहरू पत्र छापादेखि विद्युतीय सञ्चार माध्यमहरू पनि अब जिल्लामा स्थापना गरेर अहिले अब सञ्चालन भइरहेको छ र खोटाङको पत्रकारिताको समग्र अवस्था चाहिँ यही छ।
धन्यवाद छ यहाँको लागि।
धन्यवाद।
र अर्को म सहभागीतर्फ लाग्दछु। कोही हुनुहुन्छ हात उठाइदिनु होला कृपया आफ्नो जिज्ञासा प्रतिक्रिया राख्नको लागि।
मेरो नाम उद्धव प्रसाद आचार्य, म दिक्तेल 5 नम्बर वडाको हो।
म किसान। मैले यो 5-7 वर्ष अगाडिदेखि उठाएको कुरा हो यो बाँदरको बारेमा। बाँदरको समस्या छ, जो पनि बाँदरको कारणले हो, अर्थोकले कारण होइन। पानी छ, कमाइ प्रशस्ति हुन्छ, सबै कुरा फलफुल सबै थोक हुन्छ, तर बाँदरले खान दिँदैन। त्यो दिक्क भइसक्यो। सबैभन्दा समस्या भनेको बाँदर हो। यहाँ बाँदरले यति बिजोग बनाएको छ कि हाम्रामा नहुने चिज केही छैन। या स्थानीय सरकारले, माथिल्लो सरकारले, प्रदेश सरकारले, यी तिनटै सरकारले जनताको लागि गरेकै छैन। त्यो भएकोले यो समाधान गर्नका लागि स्थानीय सरकार या प्रदेश सरकार र माथिल्लो सरकारले बजेट विनियोजन गरोस्, बाँदर पक्रिन, त्यसलाई नियन्त्रण गर्ने, कहाँ राख्ने भन्ने कुरा चाहिँ उसले जान्नुपर्छ। पक्रेर बोरामा हाल्ने काम चाहिँ हाम्रो जिम्मा लिन्छौँ, जनताले लिन्छ यहाँ।
हस् त, धन्यवाद छ। बाँदर नियन्त्रण गर्नका लागि चालिएका प्रयासका चाहिँ बजेटहरूको अलिकति अपचलन भएको छ कि भन्ने गुनासो आइरहँदा अहिले उपमेयरज्यूले यसको जवाब दिनुहुनेछ। हामी आशावादी पनि छौँ जवाबका लागि। उपमेयरज्यूले यसलाई चाहिँ अलिकति कोट गर्नुहोला। बजेट के कति रूपमा खर्च गरिएको र त्यसको खास प्रतिफल देखियो कि देखिएन र किसानमुखी बनाउन सकियो कि सकिएन है। अर्का सहभागीतर्फ लाग्दछु म।
म देविन आचार्य, दिक्तेलबारी नगरपालिका वडा नम्बर 1। मेरो प्रश्न नगरवासीको अधिकार र विकासका पूर्वाधार सम्बन्धी छ। हाम्रो टोलका सडक वर्षेनी बनाइन्छन्, तर एक झरीमा किन भत्किन्छन्? गुणस्तर नियन्त्रणमा नगरको भूमिका के छ? एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन र आकस्मिक कक्षको सुधार कहिले हुन्छ? सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र निजी विद्यालयमा प्रतिस्पर्धा गर्न बनाउन तपाईँको ठोस योजना के छ? नगरको सडक निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन कसरी पालना गरिएको छ? सडक आयोजनाहरूको गुणस्तर अनुगमनका लागि प्राविधिक टोलीको भूमिका के छ? प्राविधिक शिक्षातर्फ विद्यालय आकर्षित गर्ने योजना के छ? विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा ल्याउन के कदम छ नगरले? रोजगार सेवा केन्द्र मार्फत यस वर्ष कति युवाले रोजगार पाउँछन् नगरमा? नगरपालिकामा करार सेवा कर्मचारी भर्ना गर्दा निष्पक्षता कसरी कायम गरिन्छ? सुशासनको लागि सार्वजनिक सुनवाई वर्षमा कतिपटक हुन्छ? आचार्य गाउँमा लगभग 300-400 घरधुरी छ, जसमा एम्बुलेन्स जान नसक्ने सडक छ। कहिले बन्छ? योजना कहिले हुन्छ? स्थानीय सरकारका व्यक्तिहरू मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य गाउँटोलमा उपस्थित गाउँवासीहरूको समस्या आवश्यकता बुझ्न कहिले आउनुहुन्छ?
धन्यवाद छ।
हाम्रो नगरपालिकामा यो क्षेत्रमा विकास हुँदै नभएका चाहिँ होइनन्, विकास केही हदसम्म भएका छन् र यहाँको बजेट सबै भ्रष्टाचारी गरेर खाए, यहाँ विकास भएन भन्नु मिल्दैन, केही विकास भएको छ। तर रोजगार, आर्थिक उन्नति, बसाइ सराइमा चाहिँ कमी आएको छैन। विकास भएको छ, तेजीमा कमी आएको छैन। तेजीमा कमी ल्याउनको निमित्त, त्यो बसाइ सराइलाई कमी ल्याउनको निमित्त, रोजगार उन्नति बसाइ सराइ रोक्नको निमित्त चाहिँ 10 देशलाई पुग्ने कपडा, जुत्ता, कच्चा पदार्थ हामीसँग छ। हामीसँग हाम्रो देशमा खोटाङ लगायत नेपालमा कच्चा पदार्थ चाहिँ हाम्रो देशमा छ। त्यस कारणले त्यो काम लागू गर्ने, सुरु गर्ने, त्यसलाई उत्पादन सुरु गर्ने हो भने रोजगार पनि हुन्छ, आम्दानी पनि हुन्छ, विदेश जानु पर्दैन। एउटा कुरो, विदेशले पेट्रोल मट्टीतेल बेच्छ, त्योभन्दा बढी आम्दानी हाम्रो पानीमा छ। हामीले पानी बिक्री गऱ्यौँ भने त्यहाँको चाहिँ पेट्रोल, डिजेल, मट्टीतेल बेचेभन्दा बढी दसौँ गुणा बढी चाहिँ हामी चाहिँ हिमालको पानी चाहिँ बेचेर आम्दानी गर्न सक्छौँ। त्यो पनि राज्यले पहल गरेको छैन, त्यसो हुँदा झन् रोजगारी हुन्थ्यो। अर्को कुरा त म के पनि भन्छु भने तपाईँहरूले आएर यो कार्यक्रम गर्नुभयो, यो कार्यक्रमले कतिको सार्थकता पाउँछ, कराउने कराउने त्यतिकै चुप लाग्ने हो कि? सार्थकता पाउने हो भने यस्ता कार्यक्रम बेला बेलामा गरेर हाम्रो जनप्रतिनिधि, हाम्रो उपरमा यी हुनुहुन्छ जनप्रतिनिधि, म पनि जनप्रतिनिधि हुँ, घचघच्याउने काम र सार्वजनिक गर्ने काम चाहिँ हुन्थ्यो। यो काम बहुत राम्रो छ। अब एउटा चाहिँ सुझाव, म एउटा सुझाव, यी पनि सुझावै हुन्, एउटा सुझाव चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। अब हुने जनप्रतिनिधिले घोषणापत्र निकाल्दाखेरि, चुनावको घोषणापत्र निकाल्दा यहाँको मतदातासँग सल्लाह लिएर, मतदातासँग सम्झौता गरेर मेरो 5 वर्ष कार्यकालमा म यति काम गर्छु भनेर हामीसँग सम्झौता गरेर चाहिँ तिनले चाहिँ चुनावमा उठ्नुपर्छ, जनप्रतिनिधि हुनुपर्छ। म जनप्रतिनिधि हो अहिले। यदि उनीहरूले कबल गरेको कुरा 5 वर्षभित्र यो काम गर्छु भनेर कबल गरेको कुरा 1 वर्षभित्रमा चाहिँ नि सुरु गरेन भने, काम गर्न सुरु गरेन भने पद छोड्नुपर्छ। मेरो चाहिँ यो पद छोड्नुपर्छ, नत्र भने लाखे पखे लाखे पखे गर्दाखेरि 5 वर्ष बिताउने होइन। अब त्यसरी हामी दिँदैनौँ। कबल गरेर, उनीहरूले कबल गरेर हामीसँग सम्झौता गरेर म यो काम गर्छु 5 वर्षभित्र भनेर कबल गरेर अनि त्यो भोट दिने। पछि गरेन, त्यसले गरेन भनेदेखि 1 वर्षमा त सुरु गर्नुपर्छ, 1 वर्षभित्र काम गरेन भने चुनावको खर्च 50% र पद त्याग्नुपर्छ। मेरो चाहिँ सुझाव त्यो छ एउटा। अब अर्को कुरा चाहिँ के छ भने विकास भनेको बाँसको विकास भएको छ।
बाँस चाहिँ हाम्रो राष्ट्रिय स्तरमै यसको परिचय भइसकेको छ।
अब तपाईँले बोल्दै गरेका कुरामा केही प्रतिक्रिया लिन चाहनुभएको छ तपाईँसँग नै एकजना सहभागीबाट है।
नमस्ते, म राजन कुमार खड्का हाटडाँडाबाट। म उहाँ दाईलाई, हाम्रो घिमिरे दाईलाई म एउटा प्रश्न गर्न चाहन्छु। बारी यहाँ बाँझा भए भन्नुभयो होइन, तर काम गर्ने मान्छेलाई फोकस गरेन खै तपाईँले? तपाईँ यहाँको त हाम्रो त प्रतिनिधि, हामीलाई हेर्ने हाम्रो लिडर हो नि तपाईँ होइन, के हेर्नुभएको छ होइन? 2 करोडको रोड यहाँ हाटडाँडाबाट उँधो गयो, तलतिर भल हालिदिनु भयो, हाम्रा यो हामी गाउँलाई होइन एउटा बिगार्ने हिसाबले भल हालिदिएर गर्नुभयो। तपाईँ प्रतिनिधि हो, तपाईँले त्यसको लागि के कुरा गर्नुभयो? हामी हेरिराखेका छौँ दाइ होइन, प्लिज यसो नगरिदिनुहोस्। अब जाने बेला राम्रो काम गरिदिएर जानुहोस्। कसैका यी वरतिर परतिर केही कार्यकर्तालाई सोधेर के गरौँ त्यहाँको विकास गर्नको लागि भनेर त्यस्तो नगर्नुहोस् तपाईँहरू। यो हामीलाई थाहा छ तपाईँहरू यसै गर्दै हुनुहुन्छ होइन, निष्पक्ष रूपमा काम भएको छैन। कहाँ सिटी हुन्छ, कहाँ सिटी प्लानिङ गर्ने, त्यो सिटी प्लानिङ गर्दाखेरि त्यसबाट देशलाई कति आम्दानी हुन्छ भन्ने कुरो पहिले सोध्नु भएन तपाईँहरूले। त्यस्ता ठाउँहरूलाई चाहिँ पछाडि पारेर अब राम्रा राम्रा ती उर्वरा शक्ति हुने ठाउँहरूलाई चाहिँ अब बस्ती बसाल्ने कोसिसमा हुनुहुन्छ तपाईँहरू। यो अलिक राम्रो भएन। यो तपाईँहरूलाई म यही भन्न चाहन्छु। अझै कुराहरू त धेरै छ तपाईँहरूसँग गर्न होइन, तर राम्रो अब जाने बेलामा होइन, फेरि पनि अब यस्तो चान्स तपाईँहरूलाई आउने होला, आउँदैन होला, यो सोच्नुहोस्। राम्रो काम गरेर जानु, हाम्रो मुटुमा बसेर जानुहोस्। यही हो मेरो भन्ने मलाई उहाँ सबैलाई।
म अब
धन्यवाद। म लोकमाया थापा। हाम्रो यस नगरपालिकालाई हेर्ने हो भने पनि पूर्वाधार विकास, कृषि, पशु, शिक्षा, खानेपानी, स्वास्थ्यहरूमा पनि केही हदसम्म पहिलाको तुलनामा त विकास भएकै छन्, परिवर्तन पनि भएकै छन्। यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। साथसाथै अब दुईटा एकदमै राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू भए, चित्रकला सम्मेलन, बाँस सम्मेलन, जसले गर्दा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई खास गरेर नगरपालिकाले यति गर्दा गर्दै पनि हामी जनताहरू चाहिँ नगरपालिका अभिभावक भएको हुनाले हामी धेरै आशावादी हुन्छौँ। यो महिला सशक्तिकरण कार्यक्रमहरू लगायतका अरू विविध कार्यक्रमहरू कार्यान्वयनमा चाहिँ नगरपालिकालाई सुझाव छ। विशेष गरेर महिला सशक्तिकरणका कार्यक्रमहरू आधा नगरपालिकामा हेर्ने हो भने हाम्रो पुरुष र महिलाको जनसङ्ख्या उस्तै उस्तै होला। अरू विविध विकासका कुराहरूले पनि महिला सशक्तिकरणको कार्यक्रमहरू नभएको हुनाले चाहिँ हाम्रो ग्रामीण लेभलमा बस्ने महिलाहरू त जो चाहिँ चुला चौकामा मात्र सीमित हुने, ल कार्यक्रममा आउनको लागि पनि उहाँहरूले बिहानभरि घरको कामलाई व्यवस्थापन गरेर आफ्नो समय व्यवस्थापन गर्नुपर्ने त्यस्तो स्थितिका महिलाहरूलाई पनि समेटेर चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि लगायतका विभिन्न उहाँहरूको स्वास्थ्य, शिक्षा होइन, अब विभिन्न आयार्जनका कुराहरूलाई पनि समेटेर महिला सशक्तिकरणका कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ।
नमस्कार, मेरो नाम अजय बस्नेत र म मेरो कुरा छोटोमा राख्न पनि चाहन्छु।
हजुर,
वास्तवमा नगरपालिकाले गर्ने विभिन्न कार्यक्रममा योभन्दा अगाडि भर्खरै सार्वजनिक कार्यक्रम भयो, अन्य कार्यक्रमहरू भयो। स्थानीय सरकारले नगरवासीको विश्वास चाहिँ घटाउँदै लगेको हो कि भन्ने खालको चाहिँ यस्तो विभिन्न सार्वजनिक कार्यक्रमहरूले त्यो खालको एउटा छनक देखाइरहेको छ। नगरको विकासमा जनप्रतिनिधिको भूमिका सँगसँगै नगरवासीको पनि हातेमालो उत्तिकै रहन्छ होला। तर पछिल्लो घटनाक्रममा नगरले आयोजना गर्ने कार्यक्रमहरू, विकासको कार्यक्रमहरूमा स्थानीयहरूको त्यति सहभागिता भएको पाइँदैन। कतिपय कुराहरूमा एउटा आरोप पनि छ, नयाँ आर्थिक वर्षमा बन्ने बजेटहरूको क्रममा स्थानीयको सहभागिता नभइसकेपछि जनप्रतिनिधिहरूले आफ्नो अनुरूप नै बजेटहरू ल्याउनुहुन्छ र त्यो चासो नहुँदै गर्दा बजेट बन्दै गर्दाखेरि बजेटको विषयमा केही पनि छलफल, आलोचना अथवा सकारात्मक खालको भावनाहरू कतै बढाउने व्यक्त भएको पाइँदैन। अहिले पछिल्लो क्रममा जनतामा निराशपन बढिराखेको छ, स्थानीय सरकारसँग विश्वास घटिराखेको छ। केही कार्यक्रम गरे पनि अहिले बोल्न चाहनुहुन्न धेरैजसो। आज यहाँ हजुरहरूले जति सहभागिता गराउन खोजिरहनु भएको छ, अहिले धेरै नागरिकहरू पनि छुच्चो भइन्छ भनेर हो या अन्य कुराले हो, खासै बोल्न चाहनुहुन्न, बोल्नुभन्दा शान्त रहनु नै उपयुक्त ठान्नुहुन्छ।
यसैमा मैले ल ठिक छ, तपाईँ युवा पनि हुनुहुन्छ होइन, नगरपालिकाले गर्दै रहेका कामहरूमा नागरिकको सहभागिता पनि उत्तिकै आवश्यकता पर्दछ नि होइन, त्यो प्रति तपाईँहरूको चासो कतिको जान्छ नि?
एकदम
फेरि
हाम्रो चासो एकदमै जान्छ। म उपमेयर साहब यहीँ हुनुहुन्छ, म यहीँको स्थानीय भएको नाताले, यहीँको व्यवसायी भएको नाताले यो नगरको समृद्धि विकासका लागि हामी जहिले पनि, म एउटा संस्थामा प्रतिनिधित्व पनि गर्छु, जहिले पनि यहाँ सुझाव हामीले पेस गरिराखेको हुन्छौँ। नगरले हरेक नीति तथा कार्यक्रममा यो यस्तो यस्तो किसिमको कार्यक्रम ल्याएर अगाडि बढाउन सक्यो भने नगरलाई विकासको मुखतिर बढाउन सकिन्छ भनेर हामीले कार्यक्रमहरूमा जहिले पनि सल्लाह सुझाव दिने गरिराखेका छौँ।
म उमेश चन्द्र आचार्य, अपाङ्ग सेवा सङ्घ जिल्ला कार्य समिति खोटाङको सदस्य र केही सुझावहरू राख्न चाहन्छु। अब।
अब जस्तै अपाङ्गता सम्बन्धी अब हाम्रो नगरपालिका भनौँ न, सम्पूर्ण पालिकाहरूमा अपाङ्गता अधिकार ऐन 2074 छ, कार्यान्वयनमा छ, तर पालिकाले अपाङ्गता परिचय पत्र वितरण कार्यविधि मात्रै बनाएर बसेको छ। त्यो अपाङ्गता अधिकार ऐन 2074 को कार्यविधि बन्नुपर्छ कि पर्दैन? नगर उपप्रमुखज्यूलाई मेरो यो प्रश्न हो। त्यो नभइसकेपछि के केमा असर पर्यो त भन्दा हामीलाई यातायातमा असर पर्यो। जुन 50% छुट भनेर भनेको छ त्यो कुरा यातायात व्यवसायले दिन मान्दैन। नगरपालिका आफ्नो आफ्नो स्थानीय तहले त्यो कुरा कार्यान्वयन गरिदिएदेखि त त्यो क्षेत्रसँग हामीले बोल्न सजिलो हुन्थ्यो होला नि। अब हामीले सधैँभरि एउटा चाहिँ आफ्नो परिचय पत्र बोकेर जाने हो, त्यहाँ लागू गरेका कुराहरू उनीहरूसँग हामीलाई यो छुट छैन भनेर भन्छन्। यो समस्या पर्यो। स्वास्थ्यमा त्यस्तै खालको समस्या छ।
धन्यवाद छ यहाँलाई। अर्का सहभागीतर्फ जान्छु, कोही हुनुहुन्छ?
नमस्कार, म मनिष आचार्य। उहाँ हाम्रो प्रतिनिधिज्यूले भन्नुभयो, हाम्रो नेपालमा खनिजहरू प्रशस्त मात्रामा छन्। यो खनिजहरूलाई हामी जनताले कार्यान्वयन गर्ने हो कि प्रतिनिधिहरूले कार्यान्वयन गर्ने हो, यो विषयमा तपाईँहरूले को जिज्ञासा के छ? यो हाम्रो चाहिँ नगरबाट युवाहरूलाई भनेर प्राय कुनै कार्यक्रम, कुनै बजेट आएको छैन।
म दुर्वासा गेलाल।
दुर्वासा के भन्नुभयो यहाँ?
गेलाल।
गिलाल।
गेलाल।
हजुर।
शिक्षा स्वास्थ्यको विषयमा नगरको ध्यान जाओस्। शिक्षा र स्वास्थ्यको विषयले नै गर्दाखेरि
के हुनुपर्ने भन्नु त शिक्षा र स्वास्थ्य छोटकरीमा।
स्वास्थ्यको विषयमा राम्रो स्वास्थ्य पाउनु पर्यो हामी। स्वास्थ्यको विषयमा अपरेसनदेखि लिएर औषधि उपचारदेखि लिएर तपाईँको राम्रो तपाईँको हस्पिटल हुनु पर्यो, होइन?
हजुर।
अब शिक्षाको विषयमा चाहिँ अब साधारण शिक्षा पढ्नको लागि पनि हामीलाई चाहिँ तराई झर्नुपर्ने, हामीलाई काठमाडौँ जानुपर्ने, यहाँ तपाईँको कुनै पढ्ने अध्ययन नै के भन्छ कलेजहरू नै छैनन्, विषयहरू नै छैनन् भनेर चाहिँ तपाईँको विद्यार्थीहरू उता लागिरहँदाखेरि सबै बस्ती नै नाङ्गिने अवस्था छ। अघि उहाँले बाँदरको विषय भन्नुभयो, बाँदरले लगभग लगभग मानिसलाई खेद्दैछ। त्यो भइसके पछाडि शिक्षा स्वास्थ्य पनि भएन भने यो गाउँ त पुरै खाली हुनेछ, सहर केन्द्रित मान्छे हुँदैछन्। त्यो भएको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ नगरको ध्यान जाओस्। यस विषयमा हामी जनताले के गर्नुपर्छ हामी गर्न तयार छौँ। दोस्रो कुरा, अहिले तत्कालको अवस्थामा कृषिमा लगानी गरेर कृषिका विषय, कृषिका उपजहरूलाई चाहिँ बजारीकरण गरिदिनु भयो भने अनि यहाँ त्यति धेरै विस्थापित नहुने जनताहरू हुँदैनन् भन्ने लाग्छ। अब समस्या चाहिँ यही बजारकै समस्या छ, बजारको समस्या छ।
बजारको समस्या होइन।
अनि तपाईँको सरकारले दिने अनुदानको विषयमा तपाईँको एकदम कार्यकर्तामुखी अनुदान छ, अनि अनुदान वास्तविक कृषकले पाएको देखिएको छैन। दोस्रो कुरो, कृषिमै यो नगर चाहिँ निर्भर हुनुपर्छ भन्ने विषयमा चाहिँ म एकदम जोड दिन चाहन्छु।
अब खोटाङमा यो दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले बाँसलाई उपयोगी बनाउनको लागि र किसानमुखी बनाउनको लागि चाहिँ ठुलो प्रयास गरेको देखिन्छ। योभन्दा अगाडि हामीले रेडियो कार्यक्रम पनि सञ्चालन गरेका थियौँ होइन। यसबाट कतिको लाभ मिलेको छ? कोही नागरिकको तर्फबाट बाँसलाई अझ हामीले कसरी बढी बहुउपयोगी बनाउन सकिन्छ र यसलाई व्यवहारमा ल्याउन सकिन्छ र यसले आफ्नो आर्थिक जीवनमा पनि सुधार ल्याउला, केही छ यहाँको जिज्ञासा? अझ हामी के गर्न सकिन्छ? होइन, यो सम्मेलन सम्मेलनै हो, बाँसबाट हामीले केही पनि प्राप्त गरेका छैनौँ, के लाग्छ यहाँको? कोही हुनुहुन्छ?
यो जति पनि स्रोत साधनहरूलाई चाहिँ विकासमुखी बनाउँदै लैजाने, सिपमूलक बनाउने, आयमुखी क्षमता विकासमा जोडेर लैजाने अत्यन्तै राम्रो प्रभावकारी हाम्रो नगरपालिकाको यो योजना हो।
हजुर
यसले गर्दा यो चाहिँ सिपमूलकमा जति पनि यहाँ त्यो बाँसलाई जति वर्षसम्म टिकाउनु पर्ने हो त्यो टिकाउनका लागि चाहिँ अब के के त्यसका लागि चाहिन्छ, त्यो तत्त्वहरू, मेटेरियल्सहरू चाहिन्छ, त्यो व्यवस्थापन भइरहेको अवस्था छ।
हजुर, मेटेरियलहरू के के चाहिन्छ भन्नुभयो।
केही व्यक्तिहरूले सिप सिकिसकेको अवस्था पनि छ र यो एकदम क्रमिक रूपमा अगाडि बढिरहेको छ। यसमा गुनासो मान्नुपर्ने अवस्था देखिँदैन।
हजुर।
के छ भने अब यहाँको स्थानीय लोकल बाँसहरू जुन जुन किसिमको यहाँ 5-7 थरीको बाँसहरू पाइन्छ, कति 10 थरीभन्दा बढी होइन बुझ्यो, त्योभन्दा बढी थरीका बाँसहरू पाइन्छन्। तर पनि त्यसलाई पनि अझ उन्नत किसिमको बाँस भनेर मेयर साहबले चाहिँ हाम्रो नगर प्रमुखज्यूले अर्को बाँस ल्याएर यहाँनिर रोप्ने प्रयास पनि गरिरहनु भएको छ। त्यो रोपी पनि सकेका छन् त्यो बिरुवाहरू। तर जे होस्, बाँस भनेको अत्यन्तै धेरै क्षेत्रमा उपयोग हुन सक्ने खालको चाहिँ वनस्पति हो। यसको महत्त्वलाई हामीले राम्रोसँगले बुझ्न सक्यौँ भने यसबाट हुने फाइदाहरू भरपुर लिन सकिन्छ। खोटाङको लागि, हाम्रो नगरपालिकाको लागि अथवा हाम्रो खोटाङ जिल्लाकै लागि यो चाहिँ धेरै उपयोगी चिज हो।
मेरो उद्धव आचार्य, दिक्तेल 5। बाँसको उपयुक्तता सही हो।
तर अर्को कुरा जुन यो फर्निचर कुरा जुन छ नि, फर्निचर पनि एउटा कुरा भयो, माध्यम भयो। अर्को जुन कागज सम्बन्धी, अब बाँस हामीहरू मास्ने भन्नेमा पो लागेका छौँ, किन भन्दाखेरि त उपयुक्त थिएन हिजो अस्ति, अहिले चाहिँ सुरु हो नि। यो कागज कारखानाहरू अझै बनाइदिने हो भने त्यहाँ रोजगारी पनि हुन्थ्यो। त्यहाँको बाँस सुकेर जाने हाम्रो दाउरा पाथ्यौँ नि काम बिना, त्यसले रोजगारी सिर्जना पनि गर्थ्यो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। अरू कोही सहभागी हुनुहुन्छ यस विषयमा बोल्ने? अब हामी कार्यक्रमको निचोडमा जाँदैछौँ है, अन्त्य अन्त्यतिर जाँदैछौँ। ल, एकजना युवा भाइ, नामसहित भनिदिनुहोस् है।
मेरो पनि कुरा बाँस सम्बन्धी नै छ। मेरो नाम देवीनाथ राई। बाँसको सम्मेलन, बाँसको निर्माण एकदम ठिक छ। बाँसबाट टेबल बन्छ, मोडा बन्छ, लगायत वस्तु अन्य वस्तुहरू बन्छ। त्यही बाँस ल्याउनको लागि सडक खोइ त? उहाँले जसरी बाँसको विषयमा एकदम खुसी सन्तुष्टको साथ भन्नुभयो, त्यसरी नै सडकको, शिक्षाको, स्वास्थ्यको कुरामा अध्ययन गरेर कुरा गर्न सक्नुहुन्छ प्रतिनिधिज्यूले। के जनप्रतिनिधिले बाँसबाट नै आफ्नो घर निर्माण गर्नुभएको छ त? के हाम्रो नगरको जिल्लाको मुख्य विषय नै बाँस हो त?
आज हामीले खोटाङ स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा यो स्थलगत रेडियो बहस सञ्चालन गर्दै जाँदा विभिन्न सहभागीहरूबाट विभिन्न गुनासा र सवालहरू उठेका छन्। अब यिनै सवालहरूमा केन्द्रित भएर प्राथमिकतामा परेका विषयहरूका लागि यसै नगरपालिकाका उपमेयर बिसन राईज्यूलाई प्राथमिकतामा पर्दै उठेका विषयहरूलाई केन्द्रीकृत गर्दै जवाफ दिनका लागि यहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
हामीले प्रस्तुत गरेको जिज्ञासाहरू, हामीले व्यक्त गरेको प्रश्नहरूले पनि त्यस्तै कुरा अहिले जुन ढङ्गले मुलुक अब बन्दैन है, मुलुक बिग्रिराखेको छ है, मुलुक भत्किराखेको छ, सम्हाल्ने मान्छे देखिएन, नसम्हालिने भयो भन्ने ढङ्गको एउटा धारणाहरू निर्माण भइराखेको छ। त्यही धारणाहरू यहाँ पनि व्यक्त भयो र यो स्वाभाविक पनि छ, यसलाई अस्वाभाविक मान्न हुँदैन, किनभने मुलुकले गति समात्न सकेको छैन, जुन ढङ्गको नागरिकहरूको अपेक्षा छ त्यो अपेक्षालाई सम्बोधन गरिराखेको छैन। त्यस्तो परिस्थितिमा हामीले निराशा व्यक्त गर्नु स्वाभाविक छ। अधिक साथीहरूको प्रश्न चाहिँ हाम्रो पूर्वाधारसँग जोडिएको छ। हाम्रो पूर्वाधारहरू चाहिँ अलिकति गुणस्तरीय भएन। हाम्रो सेवा लिने चाहिँ सडकहरू, शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू यो गुणस्तरीय भएन र त्यो पूर्वाधार पनि गुणस्तरीय भएन र सेवा प्रवाह पनि प्रभावकारी छैन। त्यसले जति जनताहरूलाई चाहिँ सेवा दिन सक्नु पर्थ्यो त्यो तहबाट नदिराखेको भन्ने यहाँको गुनासो छ। र योभन्दा ठुलो केही केही साथीहरूले उठाउनु भयो, त्यो चाहिँ सबैभन्दा राज्यको गम्भीर समस्या भनेको चाहिँ बेरोजगारीकै समस्या हो र बेरोजगारी समस्यालाई हल गर्ने गरी अब हामीले बिस्तारो बिस्तारो छोराछोरी बेच्न छोडेर, मान्छे बेच्न छोडेर वस्तु बेच्ने परिस्थिति उन्मुख बन्ने गरी नगरको के कार्यक्रम छ, त्यो कार्यक्रम नगरले अगाडि बढाइराखेको छ कि छैन भन्ने ढङ्गले तपाईँले प्रस्तुत गर्नुभएको छ। हामीले निर्वाचित भइसके पछाडि एक वर्ष चाहिँ अध्ययन वर्षको रूपमै हामीले चाहिँ छुट्याउनुपर्छ भने अध्ययनै गऱ्यौँ हामीले। र हामीले के भन्यौँ भने यो नगरलाई चाहिँ तीनवटा क्लस्टरमा विभाजन गर्नुपर्छ। एउटा 1800 भन्दा माथिल्लो भूगोललाई त्यो अलिकति लेक क्षेत्र पनि पर्छ, अर्को 1800 देखि तल 700 800 आसपासलाई, र त्यो बाहेकको क्षेत्र चाहिँ हामीले 800 भित्र पनि र 1800 भित्र पनि जो अथवा वन क्षेत्रहरू रहेको छ वन क्षेत्रलाई सेपरेट गर्ने, फरक अलिकति त्यसलाई चाहिँ छुट्टै राख्नुपर्छ। र एउटा बृहत वन क्षेत्रहरू, एउटा 1800 देखि माथिका सम्पूर्ण खेती योग्य जमिनहरू, खेती गर्न सकिने जमिनहरू, त्यो बिचको जमिन, र यसरी विभाजन गर्दाखेरि झन्डै झन्डै 1800 देखि माथिको भूगोलमा 3500 देखि 4000 घरधुरी पर्दो अटाउन आउँदो रहेछ, पर्दो रहेछ। र 10,703 घरमा बाँकी त्योभन्दा हामी तल छौँ। र यसलाई कसरी त्यहाँको माटोको विशेषताको आधारमा हामीले चाहिँ कृषि प्रणालीलाई आधुनिकीकरण गर्ने, कसरी रोजगार र उद्योगसँग जोड्ने र हाम्रो उत्पादनलाई हाम्रो माटोदेखि माटसम्म, यो नगरदेखि अन्तर्राष्ट्रिय बजारसम्म त्यो पाइपलाइनमा हालेर कसरी चाहिँ समृद्धि हासिल गर्ने, यो खालको कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ भनेर हामी त्यही दिनदेखि लाग्यौँ। र फर्स्ट इयर नै हामीले के गर्यौँ, माथिल्लो बेल्टमा कम्तीमा पनि हामीले चाहिँ नि 1 करोडको हाराहारी किबीको बेर्ना रोप्न सकिँदो रहेछ है भन्ने हाम्रो चाहिँ कृषि प्राविधिकहरूसँगको चाहिँ अध्ययन छलफल त्यहाँको चाहिँ रायबाट चाहिँ अनुमान गऱ्यौँ। र त्यहाँ हामीलाई 1 करोड कफी के अरे किबीको बेर्ना लगाइसक्यौँ भने त्यसले कति रोजगारी सिर्जना गर्न सक्छ। सामान्य पनि एउटा किबीको बोटले 50 केजी फल्छ, सरी 1 लाख किबीको बेर्ना लाउने हाम्रो प्लान थियो।
1 लाख किबीको बेर्ना चाहिँ सामान्य 50 केजी एउटाले फल्यो भने 50 लाख केजी चाहिँ हाम्रो नगरमा हामी किबी उत्पादन गर्न सक्छौँ। र 50 लाख केजी किबीलाई सामान्य 120 देखि 150मा मात्रै बेच्न सक्यौँ भने हामीले 50 करोडभन्दा माथि प्रति वर्ष फलबाट आम्दानी गर्न सक्छौँ। यो अनुमानसहित हामीले सुरुको वर्ष 11,000 किबीको बेर्नालाई चाहिँ वितरण गर्यौँ। दोस्रो वर्ष हामीले नागरिकलाई आह्वान गर्यौँ, को को किबीको बेर्ना लाउन तयार हुनुहुन्छ, यसलाई अलिकति व्यवसाय गर्न पर्यो, तपाईँको ठुलो के अरे जमिनमा चाहिँ यसलाई विस्तार गर्नुहोस्, हामी तपाईँलाई मल बिउ लगायतका चाहिँ सिँचाइसँग जोडिएका के के उपलब्ध गराउँछौँ त्यो नगरको स्रोत र साधनको सीमाभित्र रहेर हामी गराउँछौँ भनेर हामीले आह्वान गरिसके पछाडि फेरि पनि हामीले 13,000 बिरुवा ल्यायौँ र त्यो वितरण गऱ्यौँ। र तेस्रो वर्ष फेरि हामीले चाहिँ 11,000 ल्यायौँ, तर त्यो धेरै भयो, कृषकहरूले सबै लिनु भएन, 3-4 हजार चाहिँ बेर्ना सुकेर मर्यो। र अहिले हामीले विस्तार गरेको किबी क्षेत्रमा कोही कोही किबीहरू फल्न थालेको छ, 15-20 हजार किबीको बोटहरू फल्ने तयारीमा छ र त्योभन्दा अगाडि लागेको पनि 15-20 हजार किबीहरूले चाहिँ फल दिइराखेको छ। दोस्रो वर्षदेखि कफीमा गयौँ। युवा साथीले हेर्नु पर्यो, कहिलेकाहीँ कफीको फर्म भिजिट गर्नु पर्यो। अहिले हामीसँग 22 लाख कफीको बेर्ना चाहिँ जमिनमा रोप्न एकदमै तयार छ। यो देशकै सबैभन्दा ठुलो स्केलको कफीको बेर्ना उत्पादन हो यो नेपालमा चाहिँ। यसमा अत्याधिक ठुलो लगानी छ। हामीसँग 22 लाख कफीको बेर्ना तयारी अवस्थामा छ र हाम्रो नगरको अध्ययनले 1 करोड 22 लाख कफीको बेर्ना यो नगरमा आँट्छ। 1 करोड 22 लाख कफीलाई ठिक ढङ्गले हामीले हाम्रो बाँझो खेत बारीमा लगाउन सक्यौँ भने सामान्य पनि व्यावसायिक ढङ्गले लगाएको कफी एउटा बोटले 10 केजी उत्पादन दिन्छ। 12 करोड केजी हामी यहाँ कफी यो नगरमा मात्रै यो चाहिँ उत्पादन गर्न सक्छौँ। र तपाईँले 150ले मात्रै बेच्नु भने 18 अर्ब रुपैयाँ प्रति वर्ष हामी यो नगरको आम्दानीको रूपमा कफीलाई अगाडि ल्याउन सक्छौँ। भनेको हामी 50-60 हजार युवालाई कफीसँग जोडेर यही स्वरोजगार बनाउन सक्छौँ। शिक्षालाई रूपान्तरण गर्ने, शिक्षालाई अलिकति गुणस्तरीय बनाउन तपाईँहरूसँग के कार्यक्रम छ भन्ने थियो। शिक्षाप्रति पनि मेरो गम्भीर, अहिलेको शिक्षा प्रणालीप्रति मेरो चाहिँ असहमति छ, तर असहमतिले नै चाहिँ काम गर्दैन। फेरि यो राष्ट्रिय शिक्षा नीति बनाउने चाहिँ केन्द्रीय सरकार नै हो। तैपनि मैले के भन्ने गरेको छु भने हिजो पनि 4-5 वटा स्कुलमा बुवाले मात्रै घुमेर आएँ, त्यहाँको शिक्षकलाई राख्दै मैले के भने अब 220 दिन चाहिँ शिक्षा हामीले त्यहाँ बच्चालाई स्कुल पठाउँछौँ, तपाईँले स्कुल बच्चालाई 50 दिनभन्दा नलानु, लाँदै नलानु र नम्बरमा कम्पिटिसन नगराउनु। हरेक बच्चाको आफ्नो फरक क्षमताहरू छ। एउटा बच्चाको पढ्ने घोक्ने क्षमता छ, अर्कोको सृजनशील कविता लेख्ने क्षमता छ, अर्कोको मिठो गीत गाउने क्षमता छ, अर्को चाहिँ आविष्कार गर्ने खालको त्यो ज्ञानहरू छ। तर एकै ठाउँमा राखिसके पछाडि अर्को बच्चालाई त्यसको मनोवैज्ञानिक ठुलो असर पर्छ। त्यसैले एक वर्षपछि तपाईँले के गर्नु, सबैलाई पास गराउनुहोस्, कम्ती यो नगरमा गराउनुहोस्, हामी त्यो जिम्मा लिन्छौँ। र अब के चिनाउनुहोस्, अक्षर त चिने नै सक्यो तपाईँको 5-6 कक्षाको बच्चाले, अक्षर चिने, पिएचडी पास गर्दा पनि उसले जीवन चिनेन, पिएचडी पास गर्दा पनि माटो चिनेन, पिएचडी पास गर्दा पनि प्रकृति र संस्कृति प्रविधि चिनेन यहाँको बच्चाले। त्यसैले उसलाई आफूलाई बेच्न विवश भयो। जसले प्रकृति र संस्कृति चिन्थ्यो, प्रविधि चिन्थ्यो, यहाँको माटो चिन्थ्यो, यहाँको जीवन चिन्थ्यो, उसले यहाँ अथाह सम्भावनालाई बुझ्थ्यो र उसले यहीँ केही न केही नयाँ उसले सुरुवात गरि नै हाल्थ्यो, केही न केही सुरुवात गर्थ्यो। तर उसले यही नबुझ्दा यही नचिन्दा त आज के हुनु परेको छ, पढेर पनि बेरोजगार भएर पलायन हुनु परेको छ।
यति भन्ने गर्दा यत्रो कृषि उत्पादन, अर्ग्यानिक कृषि उत्पादन हुने ठाउँलाई अलिक पछिल्लो पटक उड्दै गरेको जलवायु परिवर्तनले कतिको प्रभाव पारेको छ? तपाईँ त आफ्नै पालिकामा पनि कृषि विज्ञसित रहेर काम गर्नुभएको छ, यो पनि छोटो रूपमा सुनाउ त।
एकदमै ठुलो समस्या छ। हाम्रो चाहिँ परम्परागत आँप चाहिँ अत्याधिक हुने ठाउँहरू छ यहाँ। हामी आफै पनि आँप बेचेर हुर्केको मान्छे, 2-4 वटा आँप बोटको आँप बेच्यो भने 2-4 लाख। तर त्यो आँप आज जलवायु परिवर्तनकै कारण विविध खाले रोग र किराहरूको सङ्क्रमण बढ्यो, त्यसले एउटै पनि खान नसक्ने स्थितिमा छ। अमिलो जातका चाहिँ सुन्तोला निबुवा पनि सबै चाहिँ सानैमा किरा पस्ने र त्यो खाने अवस्था नपुगी धेरै चाहिँ कुहेर झर्ने खालको चाहिँ हामीले कृषि प्राविधिकलाई त्यो पटक पटक चाहिँ नि त्यसको उपचारको विधिहरू के हुनसक्छ त्यसको चाहिँ खोज्नुहोस्, आफूलाई ज्ञान छैन भने त सोध्नुहोस् भनेर पनि गरिराखेको छौँ। अब सुन्तोलाहरू हुने ठाउँहरूमा आज सुन्तोलै हुँदै हुँदैन हैन। लिची मेरो गाउँमा हुने आज लिची मेरो गाउँमा हुन धेरै माथि हुन थाल्यो र अहिले यो भूगोलको हिसाबले पनि त्यो सर्दै गइरहेको।
हजुर हजुर।
त्यसैले यसको असर छ र त्यसको असर त सिधा हाम्रो जीवनमा पनि छ। यो स्रोत साधनको व्यवस्थापन र परिचालन नगर्ने हो भने, त्यो दृष्टिकोण नीति र कार्यक्रम नबनाउने हो भने हामी धनी हुन सक्दैनौँ। अब दाइले राख्नुभयो, साथीहरूले पनि राख्नु भएको छ, अनुदान कहाँ जान्छ? तपाईँ एक नम्बरको साथी, सबैभन्दा दाहिने कृषक, सबै कृषक तपाईँ कुन कुन कृषकले अनुदान लग्यो यहाँबाट भनिदिनु त, एउटा मात्रै भनिदिनु। पहुँच कसले लग्यो भन्ने छ तपाईँहरू, कुन चाहिँले लग्यो? एकजना मात्रै नाम भनिदिनु, एकैजना मात्रै है। 3 वर्षमा फेरि त्यो एक वर्षको कुरै छैन।
प्रभावकारी के हो भन्ने कुरा चाहिँ हजुरले बताइदिनु न सकिएको
जस्तै उपमेयर मैले हल्का उ गरेँ, गोलेबारी धनप्रसाद आचार्यले अघिल्लो वर्ष लगभग गोठ सुधार भनेर उहाँले 70-75 हजार कति लानुभयो।
होइन, लगे। यहाँबाट होइन, यहाँदेखि केलाई दिन्छ? समूहलाई दिन्छ। अब समूहलाई के दिन्छ भन्दा 3-4 करोडको कफीको बेना उत्पादन भएको छ। त्यो कुन एमाले, कुन बिमाले, कुन काङ्ग्रेस, कुन माओवादी, कुन राज, कोही पनि समूह बनाए, तपाईँले पनि समूह बनाउनु भएको छ, तपाईँ रासोपा, म माओवादी, त्यहाँ काङ्ग्रेस पनि होला, त्यहाँ एमाले। कफी तपाईँहरूले कति माग गर्नुहुन्छ त्यति दिन्छ, सबैले अनुदान पायो। त्यो नागरिकले यहाँदेखि अनुदान पाउँछ, पहुँचवालाले होइन। नागरिक हुनु पर्यो, नागरिक भएपछि पाउँछ। अब हामीले केमा अनुदान दिएका छौँ? तोरीमा दिएको छौँ। तोरीमा कसलाई दिएको छौँ? जसले तोरी फलायो 25 केजीभन्दा माथि उत्पादन गरेपछि 1 केजीको 5 रुपियाँ दिएका छौँ। तोरीमा कसले पायो? पहुँचवालाले पायो त, जसले उत्पादन गर्यो उसले पायो। दुधमा 2 रुपियाँ 50 पैसा प्रति लिटर दिएको छौँ, त्यो पहुँचवालाले पायो? त्यो पहुँचवालाले पाएन। अनि प्याजको एकछिन नबोल्नु है, प्याजको दानामा दिएको छौँ 50%, त्यो कुन पहुँचवालाले पायो? जो प्याज लाउँछु भन्यो उसले पायो। किबीको बेरमा कसले अनुदान पायो? जसले किबी रोप्छु भन्यो उसले पायो। यसकारण सुशासनको मामलामा पनि एक थोपा पानी र एक सिता भात पनि राज्यको नखाने नगरपालिका यही नगरपालिका। र एकजनाले भन्दै हुनुहुन्थ्यो रोजगार हातमा भएका मान्छेहरू बसाइ गएका छैनन्, ऊ यहीँ बसेर काम गरिरहेको छ, यहीँ कुरिराखेको छ, यहीँ छोराछोरी पढाउँदैछ। त्यसैले हामीले रोजगारलाई चाहिँ प्रधानता दिनुपर्छ। रोजगार सिर्जनासँग हाम्रो कार्यक्रमहरू, हाम्रो नीतिहरू धेरै चाहिँ नि त्यतातिर केन्द्रित हुनुपर्छ। तर रोजगार सिर्जना गर्दाखेरि यो भूगोलको विशेषताको आधारमा हामीले कृषिमा के गर्ने, कृषिसँग उद्योग कसरी जोड्ने, उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने भन्ने हो। र हामीले बाँदरले नखाने त्यस्तो खालको खेतीहरू पनि गर्नुपर्छ। तर बाँदरलाई अब नियन्त्रण गर्नुको विकल्प छैन, यो केन्द्रीय सरकारले सोच्नुपर्छ। हामीले झकझक्याउने काम गरिराखेका छौँ। मेयरज्यूले चाहिँ यहाँले मिडिया मार्फत पनि सम्प्रेषण गर्नुभएको छ। बाँदर चाहिँ राष्ट्रिय समस्या, यो नगरको पनि समस्या भएकोले गर्दा यसलाई नियन्त्रणको लागि सत्याग्रह पनि बस्नुभयो, 9-10 दिन चाहिँ निरन्तर भोक हडताल बस्नुभयो र बाँदरलाई व्यवस्थापन गर्ने अर्थात् बाँदरले चाहिँ बाली नष्ट गरेपछि बालीको चाहिँ भरपाई गर्ने।
किसानहरूले पनि नगरपालिकाले गरेको प्रयास चाहिँ छ, प्रयास गरेको हो। अब बाँदर नै नियन्त्रण हुन सकेन भनेदेखि चाहिँ त हाम्रो काबुभन्दा बाहिरको कुरा र यसलाई व्याख्या गरिरहनु पर्ने आवश्यकता रहेन, होइन? अब त्यसपछिको बुँदामा
अलिकति महिला दिदीबहिनीहरूको कुरो छ, महिला सशक्तिकरणको कार्यक्रमहरू कमी भएको हो कि भन्ने छ।
हजुर हजुर
अलिकति मेरो धारणा यसमा फरक छ। कतिखेरसम्म हामी सबै आफैमा आत्मनिर्भर हुने परिस्थिति निर्माण गर्न सक्दैन राज्यले, त्यतिखेर चाहिँ सशक्तिकरणको अभियानहरूले काम गर्दैन। अभियान र अवस्था फरक कुरा हो। हामीले अवस्थामै सुधार ल्याए पछाडि राष्ट्रिय अवस्था नै सुध्रिएपछि महिलाको अवस्था पनि सुध्रिन्छ, दलितको अवस्था पनि सुध्रिन्छ, मधेसीको पनि सुध्रिन्छ, पहाडीको पनि सुध्रिन्छ, राईको पनि सुध्रिन्छ, बाहुनको पनि सुध्रिन्छ। त्यसैले देशको अवस्थालाई कसरी सुधार्ने, यसमा महिला होस् कि पहाडी होस् कि तराईको होस् कि दलित होस् कि आदिवासी खसमा सबैले देशको अवस्था सुधार्ने पाटोबाट चाहिँ कसरत गऱ्यौँ भने सबैको अवस्था सुधार।
सद्भाव कायम गर्नका लागि, सहिष्णुता बढाउनको लागि, होइन? अहिले त हामी फाटेको मन लिएर हेरिरहेका छौँ कि एकातर्फ रोजगारको खोजीमा हिँडेका छौँ, एकातर्फ दलीय कुराहरू लिएर हिँडेका छौँ, होइन? अर्कोतिर एउटा पुस्ताको सम्भावनाको खोजीहरू गरिरहेका छौँ। यस्तो बेलामा चाहिँ समाज भाँडिएको जस्तो पनि भइरहेको छ। यसलाई एकीकृत तरिकाले लैजानको लागि चाहिँ पालिकाले पनि केही प्रयास गर्नुपर्ने होला नि, होइन? यो पालिकामा कस्तो देखिन्छ यसको प्रभाव, यो पनि भनिदिनुहोस् न।
एकै शब्दमा तपाईँले चोरी चकारी, बलात्कार, हत्या, हिंसा, लुटपाट, गाली गलोच जे जे भने पनि यो सबैको मुख्य जड अवस्था बदल्न नसक्नु हो। त्यसैले अवस्था बदल्ने पाटोबाट हामी सकारात्मक भएर लाग्नुपर्छ। हामीमा चोरी पनि हुँदैन, हत्या पनि हुँदैन, बलात्कार पनि हुँदैन, डकैती पनि हुँदैन, गाली बेइज्जत पनि हुँदैन। राज्य चाहिँ नै विधि।
आज हामीले खोटाङ जिल्ला स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सभा हलबाट स्थलगत रेडियो बहस सञ्चालन गर्ने क्रममा विभिन्न सहभागीहरूबाट विभिन्न सवालहरू पायौं र विभिन्न गुनासा, प्रतिक्रिया र सुझावहरू पायौं र साथसाथै नगरपालिकाले समन्वय गर्नुपर्ने, विकासलाई अगाडि बढाउनु पर्ने, कृषि क्षेत्रलाई बढी प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने र बाँदरको समस्यालाई पनि निराकरण गर्नुपर्ने सवालहरू बढी मात्रामा उठेका थिए। र यसका लागि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका उपमेयर बिसन कुमार राईज्यूले जवाब दिँदै हुनुहुन्थ्यो र बिसन कुमार राईज्यूलाई जवाबको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। स्थलगत रेडियो बहस कार्यक्रमलाई यही बिट मार्दैछौँ। आज सहभागी हुने कृषि क्षेत्रमा संलग्न किसान दाजुभाइहरू, त्यस्तै गरी सञ्चारकर्मी, यसै नगरपालिकाका विभिन्न व्यवसायमा संलग्न व्यक्तित्वहरू, साथसाथै समाजसेवामा लाग्नुभएका विभिन्न व्यक्तित्वहरू, साथसाथै महिला दिदीबहिनी र अन्य सरकार निकायका प्रतिनिधिहरूको पनि बाक्लो सहभागिता भेटेका थियौँ र जसले आजको यो स्थलगत रेडियो बहस।
कार्यक्रममा संलग्नता देखाउनुभयो, सहभागिता जनाउनुभयो। तपाईँहरूलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। आजको यो स्थलगत रेडियो बहस सञ्चालन कार्यबाट साथी भानुभक्त खड्का र म हरि गिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति जनचासोका विविध विषयको अन्तर्क्रिया स्थलगत रेडियो बहस
हरेक शनिबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदैछ। यसै गरी पुनः प्रसारण बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
तपाईहरूकै घर आँगनमा गरिने छलफलमा आधारित कार्यक्रम हो स्थलगत रेडियो बहस। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेभका साथै देशभर रहेका एफएम रिले स्टेशनबाट 98, 100 र 103 मेगाहर्जबाट एकैसाथ सुन्न सकिन्छ।
psbnepal.gov.np, radionepal.gov.np र radionepalonline.com मा पनि संसारभर सुन्न सकिन्छ।
स्थलगत रेडियो बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा हरेक शनिबार बिहान 10 बजेको समाचारपछि र बिहिबार बेलुकी 9 बजेको समाचारपछि।
स्थलगत रेडियो बहस।